Hello guys, good morning, welcome or welcome back to my channel. फेरि तपाईँहरूलाई नयाँ दिन नयाँ भ्लगमा एकदमै स्वागत छ। सो कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला है? म पनि त एकदमै ठिकै छु भनौँ है। सो आज चाहिँ मैले तपाईँहरूको सामने फेरि भ्लग लिएर आउँदैछु। अनि भ्लग चाहिँ के हुन्छ भन्दामा चाहिँ आज चाहिँ अब भर्खर चाहिँ म नानी छोडेर आएको नि त। सो म चाहिँ अब बिहानै उठ्नुपर्छ नानीले गर्दा होइन, त्यही भएर चाहिँ म चाहिँ अब अरू बेला चाहिँ भ्याउँदैन, मर्निङ टु अब बेलुकैसम्म म दोकानमै हुन्छु है। अन्त सन्डे एक दिन छुट्टी हुन्छ, त्यही पनि अब कहाँ जाँदा के गर्दा ठिकै हुन्छ। सो फुल रोप्ने चाहिँ टाइमै पाएको छैन। सो आज चाहिँ म बिहानै है फुल रोपिहालौँ भनेको, अनि फुल चाहिँ गदावरी रोप्नु आँटेको है। अनि तपाईँहरूले को कोले रोपिसक्नु भएको छ है, को कोले रोप्नु भएको छैन, अब चाहिँ टाइम भइसकेको छ, रोप्नु होला तपाईँहरू पनि। अनि मैले अस्ति एक दुईवटा त रोपेको थिएँ, तर त्यसमा पटै नभएर चाहिँ मैले रोपेको थिइनँ नि त। सो हिजो चाहिँ आमाले पट लिएर आउनु भएछ। सो आज चाहिँ म सबै के भन्छ होला गदावरीहरू रोपिहालौँ भनेको। सो त्यो काम पनि सकिहाल्छ नि त। अनि आधी चाहिँ मैले रोपिसकेको छु गदावरी हो, मजाको पनि आइसकेको छ। सो आधी चाहिँ म आज रोप्ने छु हो। अनि मेरो फुलहरू अहिले एकदमै दामी भइरहेको छ। एजिलिया झन् यस्तो दामी फुलिरहेको छ है गाइस, म तपाईँहरूलाई देखाउँछु हो कस्तो भइरहेको छ। अनि अहिलेसम्म लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु भएको छैन भने please do like, share and subscribe to my channel है। अनि चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् होला भिडियोलाई पनि है। अनि अब तपाईँहरूलाई म देखाउँछु ल मेरो फुल कस्तो भइरहेको छ भनेर, हेर्न सक्नुहुनेछ। यस्तो दामी भइरहेको छ कि के भन्नु। यो एजिलिया चाहिँ बाहिर राखेको भने चाहिँ दामी हुन्छ नि त है, किनभने पानीले गर्दा। यो अष्टमेरी चाहिँ मेरोमा दुईवटा कलर मात्रै छ। सो कलर मैले मगाइराखेको छु, सो एड गर्नुपर्ने हुन्छ यता कलर है, किनभने यसको भेराइटी हुन्छ नि त, त्यही भएर। सो हेर्नु न, लुक एट here, यो चाहिँ भयो एजिलिया, यस्तो दामी, गमलै देखेको छैन, देख्नुभयो है, गमला एउटा पनि देखेको छैन, यस्तो दामी फुलिरहेको छ कि यो चाहिँ हो। यता चाहिँ सबै मैले एजिलिया राखिदिएको छु, किनभने एजिलिया चाहिँ पानीमा दामी हुन्छ नि त। यो चाहिँ भयो तपाईँहरूको के भन्छ, नामै बिर्सेँ हेर्नु हौ, छ्या, ए नामै बिर्स्यो मैले। ए हो, अन्त जेर्नियम छ, यहाँ पनि छ फुल चाहिँ। यहाँ हेर्नुहोस् न, कुकुरले बर्बाद गरिदिइरहेको छ, यस्तो गर्छ कुकुरले, दुईवटा फुल मेरो प्राकप्रुक बनाइदिएछ। अब कुन चाहिँ कुन चाहिँ हो हो। अनि बेगुनिया र दर्शन यत्तिको भइरहेको छ है। बेगुनिया पनि कस्तो दामी आइरहेको छ हो, यहाँ पनि छ। सो यता मैले गदावरी कति रोपेको छु, यो गदावरी सबै रोप्नुपर्ने हुन्छ र अनि यो यहाँको र त्यहाँको रोप्नुपर्ने हुन्छ। सो म चाहिँ पट लिएर आउनुपर्छ है। अनि यता चाहिँ मैले फुल रोपेको थिएँ, सिड छरेको थिएँ, तपाईँहरूले भ्लग हेर्नु भएको छ भने थाहै छ। तर अस्ति चाहिँ कुकुरले सबै बाङ बुङ गरिदिएर चाहिँ सिड फिट कहाँ गयो, एउटा पनि केही पनि रहेन। यसो गर्छ है हाम्रो चाहिँ कुकुरले पनि यस्तो बदमास गर्छ कि के भन्नु अब। यो चाहिँ यस्तो दामी हुन्छ नि, यो चाहिँ सिन हो कि प्लान्ट हो कि, यो चाहिँ नि तपाईँहरूको मजाले भएपछि यो पिङ्क र ग्रिनमा सेड हुन्छ हो। अनि घरभित्र राख्नु चाहिँ यस्तो दामी देख्छ, अब के भन्नु है। यस्तै छ नजारा गाइस, यस्तो दामी वेदर भइरहेको छ मर्निङमा। यस्तो यो पनि यस्तो दामी भएको छ हो। अब यो चाहिँ घरभित्र राख्नुपर्ने हुन्छ, दामी हुन्छ हो। घरभित्र राख्यो भने चाहिँ मजाले सजाउनु पर्ने हुन्छ हो। यो पनि कस्तो दामी भइरहेको छ। जुनै प्लान्टमा पनि एकपल्ट फुल दिन्छ नि त है, तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। त्यही भएर यसले चाहिँ फुल दिँदैछ। अब फुल चाहिँ फेरि यस्तो मिठी पिङ्कमा आउँदो रहेछ कि। ह्याङ्गिङ चाहिँ यस्तो मजाको भइरहेको छ कि, च्याप्पै लगाएर स्याट्टै लगाएर च्याप्पै यस्तो भइरहेको छ ह्याङ्गिङ। सो अब म चाहिँ फुल रोप्नुतर्फ जान्छु है। ए, यहाँ चाहिँ छ पट। सो यो यस्तो खालको पटमा रोप्यो भने चाहिँ राम्रो हुँदो रहेछ नि त, त्यही भएर कस्तो भन्दा यस्तोमा यस्तो रेडमा हुन्छ नि, यसमा रोप्यो भने चाहिँ राम्रो हुँदो रहेछ। सो म चाहिँ यसमा यसपालि चाहिँ गदावरी चाहिँ यसमा रोप्नु आँटेको। अब मजाले फुलेपछि पनि अब यता टक्कै सजाउनु चाहिँ दामी देख्ने नि त है, प्लास्टिककोमा भन्दा। त्यही भएर चाहिँ यसपालि चाहिँ यो ल्याउनु भएको छ आमाले, 24वटा छ भन्नुहुँदै थियो I think. So यसमा सबैमा रोप्नुपर्ने हुन्छ, हेरौँ पुग्छ कि पुग्दैन, पुगेन भने फेरि के रोप्नु पर्ला होइन। सो अब चाहिँ मेरो चाहिँ काम स्टार्ट हुन्छ है गाइस, यो रोप्नुमा। चाहिँ यतानिरै राखिदिउँ है। अनि मल चाहिँ कहाँ छ भन्दामा चाहिँ मैले अस्ति चाहिँ यहाँ राखेको थिएँ मल चाहिँ। यो चाहिँ मेरो मल भयो, पानी पनि रेडी छ।
मल चाहिँ भिजेर गरम भएको छ, सो तानेर जानुपर्छ यसरी। यहाँ नानीहरूको हेर्नु न स्लाइड, यहीँ रोप्छु म चाहिँ हो मल। सो यता चाहिँ मैले सबै मलहरू खनाएँ है, त्यहाँदेखि चाहिँ पटहरू सबै निकालेँ एक एकवटा गर्दै, अनि मल चाहिँ हाल्नु थालेँ है। यस्तो ठुल्ठुलो पटमा चाहिँ सजिलो पर्छ मलहरू हाल्नु है, त्यो सानोमा चाहिँ बनाइरहनु भन्दाखेरि चाहिँ। सो यता चाहिँ मैले अस्ति गोदावरीको चाहिँ कटिङ राखेको थिएँ है, अनि त्यो चाहिँ कटिङ चाहिँ हालेँ। सो मैले एउटामा चाहिँ दुई तिनवटा हाल्छु, किनभने एक एकवटा हालेको चाहिँ मन पर्दैन नि त, राम्रो हुँदैन, टिङटिङ टिङटिङ हुन्छ, त्यही भएर। सो यता बलुवामा हालेको चाहिँ मजाले जरा पनि आएको थियो है। अनि यसरी
गाइस हेर्नु होला, मैले चाहिँ यहाँ 10वटा चाहिँ रोपेँ है, किनभने म चाहिँ एउटामै अलिकति ज्यादा ज्यादा हाल्छु नि त, एक एकवटा टिङलिङ टिङलिङ मन पर्दैन नि त मलाई चाहिँ, त्यही भएर चाहिँ 10वटा चाहिँ रोपेँ। सो यता चाहिँ एक दुईवटा छ, यहाँ चाहिँ तल आजीले मागिरहनु भएको छ, आजीलाई दिनुपर्ने हुन्छ, त्यही भएर राखेको। सो यति चाहिँ रोपेँ। सो अब अरू चाहिँ फेरि कहाँ कहाँबाट लिएर चाहिँ राख्नुपर्ने हुन्छ है। हात चाहिँ यस्तो भइरहेको छ, यहाँको मल पनि ठिकै सक्यो हो। अनि पट चाहिँ अझै लेफ्ट छ, पट चाहिँ नेक्स्ट टाइम रोप्नुपर्छ। आज चाहिँ 10वटा, अब यो सबै सनाक सिनिक गर्नु पऱ्यो। अनि किनभने चाहिँ यता हेर्नु न, फुलतिर चाहिँ पुरा यस्तो घाँसहरू आइरहेको छ कि, यस्तो घाँसहरू चाहिँ निकाल्दै गर्नुपर्ने हुन्छ हो। यिनीहरू चाहिँ म माथि राखिदिनु पऱ्यो, किनभने सार्नै पर्छ सबै हो, यता अट्दैन नि त। यो चाहिँ म ऊ पर बरन्डामा राखिदिन्छु है। हेर्नु सक्नुहुनेछ, मैले चाहिँ सबै यता सेटल पनि गरिसकेँ, मजाले यसरी मिलाएको छु है। अनि पानी पनि दिइसकेँ। सो यहाँ चाहिँ यसरी राखेको छु। अब यो चाहिँ सबै सोर्नुपर्ने हुन्छ है, यसरी हेर्नु सक्नुहुनेछ। अन्त यताको झारपातहरू पनि सबै निकालिदिएँ, यस्तो क्लिन भइरहेको छ है, देख्नु सक्नुहुँदैछ तपाईँहरूले, यस्तो छ। अनि यता पनि यसरी गरेँ, यहाँ पनि क्लिन है। अब यो पनि सोर्नुपर्ने हुन्छ। अनि चाहिँ यहाँनिर राखिदिएँ अर्को फुल चाहिँ, यो चाहिँ यहाँनिर राखिदिएँ। अनि भर्खर रोपेको गोदावरी चाहिँ यहाँ है। सो यसरी सजाएको छु गाइस, यसरी मिलाएको छु है, यसरी मिलाएको छु। सो हात यस्तो छ, कति पानी पनि हालेँ नि त, अब धुनुपर्छ हो। अनि अब यो सबै सोरेर सनिक्कै बनाउँछु। त्यहाँदेखि चाहिँ फेरि म खाजासाजा खाएर रेडी भएर जानुपर्ने हुन्छ, दोकान ढिलो हुन्छ है, किनभने पुरा ट्राफिक हुन्छ नि त, त्यही भएर। सो अब यो ठ्याप्पै सोरेर चाहिँ सनिक्क बनाउनु पर्ने हुन्छ। अनि टाइम चाहिँ 7:15हरू भइसकेको छ हो। अनि अब चाहिँ ट्याप्पै सोर्छु झाडुले एक। झाडु चाहिँ यहाँ छ, योले सोर्नुपर्छ ठुट्टेले, ठुट्टेले सोरेपछि दामी हुन्छ नि त। यस्तो छ। सो फुल रोप्यो भने शान्ति हुन्छ, ढुक्क भइहाल्छ हो। अनि है फुलेपछि चाहिँ दामी पनि देखिहाल्छ नि त, त्यही भएर। सो यस्तो छ। यता एक जग्गा राखेर चाहिँ सबै सोर्नुपर्ने हुन्छ। एकछिनमा भेट्छु ल तपाईँहरूलाई म यो सबै सोरिसकेर सिलिक्क बनाएर। सो गाइस भयो है। अब यहाँ चाहिँ पानी टक्कै हालेर सबै गर्नु चाहिँ सबै कुरा भयो। यसो राखिदिएको छु है, यो चाहिँ भित्र राखिराख्छु। यस्तो हुन्छ नि। सो अब चाहिँ मैले फाइनली रोपिसकेँ हो। दुइटा त बाङबुङ बनाइदिएछ नि जिम्बाले। उयो त्यो घाममा फुल्ने रहेछ एउटा त बाङबुङ, अन्त अर्को त कुन चाहिँ तोडेछ। अनि अब यो चाहिँ नेक्स्ट ट्रिपको लागि। सो अब चाहिँ ह्यान्डहरू वास गर्नुपर्ने हुन्छ। सो आजको भ्लग चाहिँ फुल रोपेको भयो। सो तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला, अनि रोप्नु भएको छैन भने रोप्नु पनि सक्नुहुनेछ है। सो यति नै भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो भन्ने आशा गर्दछु। फेरि तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेटौँला गाइस। बाई।